ओके, वास्तु टिप्स सेगमेन्टमा तपाईँहरूलाई स्वागत छ। वास्तु एउटा इम्पोर्टेन्ट चिज हो जसको बारेमा हामी चर्चा परिचर्चा गर्छौँ नै। वास्तुले गर्दा मान्छेले घरहरू भत्काउने काम पनि गर्छन्, वास्तुले गर्दा मान्छेहरूले घरहरू बनाउने काम पनि गर्छन्, तर भत्काउने कामभन्दा बनाउने काम राम्रो हो। र अर्को कुरा, थुप्रैजना व्यक्तिहरूले आफ्नो घर भत्काउने, भर्याङ भत्काउने, टोयलेट भत्काउने काम गरिराख्नु भएको हुन्छ। आइडिया के हो भन्दा भत्काएर नयाँ बनाउने भन्दा पनि त्यसलाई मिलाउने हो। यदि बनिरहेको छ भने भत्काउनै पर्ने सिचुएसन क्रिएट नहोस् भन्ने, भत्काउनै पर्ने सिन क्रिएट नहोस् भन्ने चाहिँ हाम्रो कन्डिसन हो, हाम्रो मान्यता हो। त्यसैले यसलाई चाहिँ नभत्काउने र यसलाई मिलाउनको लागि के गर्न सकिन्छ भन्ने कुरा म आज तपाईँलाई बताउँछु। जस्तै कि तपाईँको भर्याङ क्लकवाइज हुनुपर्छ, हिँड्दाखेरि चाहिँ तपाईँको राइट हुँदै घुमेर जानुपर्छ, भर्याङबाट माथि जाँदाखेरि चाहिँ दाहिने हुँदै घुम्नुपर्छ। यदि देब्रे घुम्दै जानुपर्ने हुन्छ भने त्यो रङ हुन्छ भर्याङ। अब त्यसलाई मिलाउने कसरी? त्यसलाई भत्काएर यता घुमेको भर्याङलाई भत्काएर यता घुमाउनु पनि सकिन्छ एउटा कुरा। अब त्यसले एकदमै धेरै एक त वास्तु मिलिरहेको छैन, घरमा टेन्सन टर्चर भइरहेछ, अर्को त्यसमाथि कहाँ भर्याङ भत्काउनतिर लाग्ने भन्ने खालको कुराहरू हुन्छ नै। अभियसली झन् खर्च भइरहेछ, त्यसमाथि भर्याङ भत्काएर अर्को भर्याङ कसरी बनाउने वास्तु नमिलेर, अब यो झन् खर्च बनाउँछ अहिले। त्यसैले यसलाई मिलाउनलाई के गर्ने, सिम्पली एउटा ऐना किनेर ल्याउने र ऐनालाई तपाईँले भर्याङको कतिवटा मोडहरू छ त्यो घुम्तीमा मोडमा ऐना राखिदिने। त्यो भयो भने त्यसले रिफ्लेक्ट गरेको जस्तो काम गर्छ, रिफ्लेक्सन गराइन्छ, भर्याङलाई यता छ भन्ने भ्रम पारिदिन्छ। त्यसले केही दोषलाई कन्ट्रोल गर्छ र पछि बिस्तारै धन सम्पत्ति कमाउँदै गएपछि अर्को मिलेको भर्याङ बनाउनु होला सिम्पली, होइन। र अर्को कुरा, तपाईँको यो जुन आग्नेय कोण छ भनेको दक्षिण पूर्वतिरको पार्ट, यो आग्नेय कोणमा दक्षिण पूर्वतिरको पार्टमा यदि तपाईँले टोयलेट बनाउनु भएको छ दक्षिण पूर्वमा, यदि दक्षिण पूर्वमा तपाईँले चाहिँ पानीको स्रोत कुवा खन्नु भएको छ भने चाहिँ यसले चाहिँ गाह्रो गराउँछ, तपाईँको सन्तानलाई नराम्रो गराउने काम अथवा हानि गर्ने काम गराउँछ यदि दक्षिण पूर्वको पार्टमा तपाईँले यो कुराहरू गर्नुभएको छ भने। अब यसलाई पनि कुवालाई पुर्ने अनि अर्को ठाउँमा कुवा खन्ने उत्तर पूर्वमा, यो पनि सम्भव भएन। त्यसैले यहाँ के गर्ने भन्दा आग्नेय कोणमा छ यहाँनिर इलेक्ट्रिसिटीको केही चिजहरू राखिदिने त्यो पार्टमा, अथवा तपाईँले नर्मली त्यो कुवामा, इनारमा अथवा पानीको स्रोतमा को छेउछाउमा तपाईँले बल्ब हुन्छ, बल्ब बालिदिइराख्न सक्नुहुन्छ, 24 आवर्स बल्ब बालिदिइराख्न सक्नुहुन्छ, जेनेरेटर हिटरहरू त्यो छेउछाउमा राखिदिन सक्नुहुन्छ। यसले चाहिँ अलिकति केही प्रोटेक्सन गर्ने काम गर्छ। त्यसैले यो तरिकाले यसको रेमेडी गर्न सक्नुहुन्छ। अब मेजर इस्यु छ, उत्तर पूर्वमा टोयलेट छ, उत्तर पूर्वको टोयलेटलाई भत्काउने ध्वस्त बनाएर अब दक्षिणतिर कि पश्चिमतिर टोयलेट बनाउने भन्ने पनि गाह्रो हुनसक्छ, फाइनेन्सियल्ली हामीले नसक्न सक्छौँ, पैसाको कन्डिसन कमी हुनसक्छ हामीलाई। त्यसको कारणले गर्दाखेरि यसलाई कसरी म्यानेज गर्ने? अब यसलाई म्यानेज गर्नको लागि तामाको तार किन्ने, सिम्पली तामाको तारले टोयलेटलाई पुरै घेरा लगाइदिने, यो कुरा एउटा। अर्को कुरा बाहिरबाट घेरा लगाउने। अर्को कुरा एउटा कुनै पनि कचौरामा तपाईँले साल्ट ढिक्का नुन राखिदिने, त्यो टोयलेटमा राखिदिइराख्ने, अनि त्यो टोयलेटलाई जहिले पनि सल्ट वाटरले सफा गरिराख्ने। अनि अर्को कुरा टोयलेटभरि तपाईँले ग्रिन कलर लगाइदिने र ग्रिन बोर्ड बिरुवाहरू जताततै टोयलेटको छेउछाउमा ग्रिन बोर्ड बिरुवाहरू गमलामा तपाईँले लगाइदिने। यो कुरा गर्नुभयो भने यसले केही दोष इफेक्टलाई कन्ट्रोल गर्छ र पछि यसले पैसा कमाउँदै जानुभयो, राम्रो हुँदै जानुभयो भने अर्को साइडमा टोयलेट बनाउनु होला। Very simple. All right, यो थियो वास्तु टिप्समा तपाईँहरूलाई वास्तु टिप्स।